हेलो टोली हो, आज कतासम्मको यात्रा हो आज? आन्टी कतासम्मको यात्रा हो हाम्रो आज? बर्दिया जिल्ला, बाँकेबाट बर्दिया। हेलो दिदी, मेरो भ्लगमा हुनुहुन्छ हाम्रो दिदी, सबैभन्दा जेठी हाम्रो मम्मीको माइली दिदीको छोरी। यता आन्टी हुनुहुन्छ हाम्रो मम्मीको कुन बहिनी आन्टी? राइली, दाइली। यता फेरि बहिनी कान्छा मामाको छोरी। आयो भन्न कस्तो होला क्या हाँसिदिने कि। यता चाहिँ फेरि यता हाम्रो मम्मी। मम्मी हेलो हेलो भन्नु न हो।
हल न सलौ हिँड छिटो, घाम भइसक्यो।
Hello guys, welcome back to my channel guys. आज चाहिँ हामी सबैजना हाम्रो फ्यामिली होइन, सबैजना हाम्रो आज चाहिँ आन्टीको होइन, मम्मीको सबभन्दा कान्छी बहिनीको घरमा चाहिँ आज कुल पूजा छ। सो त्यही भएर हाम्रो फ्यामिलीहरू सबै कुल पूजामा जाँदैछौँ। अरू कुरा चाहिँ अब बाटोतिर गरौँ है त गाइस। हिँडिसकेको छ मैले चाहिँ। यो चाहिँ हाम्रो होइन एक नम्बर भन्ने ठाउँ हो। यो चाहिँ हाम्रो चाहिँ अहिले यहाँ बाटो बन्दैछ। हुन त योभन्दा अगाडि होइन कति वर्ष भइसक्यो यो बाटो बन्न लागेको, बल्ल बल्ल यति पनि बन्दैछ गाइस। अनि आज चाहिँ यस्तो घाममा चाहिँ हिँडाइ भएको छ। ठ्याक्कै 12 बजेको छ हो। 12 बजेको घाममा हिँड्दा फेरि कस्तो होला मान्छेहरू त डर छ गाइस, डर छ यहाँ। एक त फेरि हाम्रो नेपालगञ्जको गर्मी होइन सुन्नुभएको छ होला, थाहा पनि छ होला होइन, नेपालगञ्जको गर्मी लास्ट गर्मी हुन्छ होइन। सो यस्तो घाममा हिँड्नु परेको छ। त्यही पनि हाम्रो चाहिँ क्यान्सर हस्पिटलको नेपालगञ्जदेखि होइन, यदि थाहा छैन भनेपछि क्यान्सर हस्पिटल हाम्रो यो नेपालगञ्जको खजुरा भन्ने ठाउँमा छ क्यान्सर। यो सुशील कोइराला पार्कमा क्यान्सर हस्पिटल जाने बाटो चाहिँ यही हो गाइस। जानु जानु अगाडि जानु। हाम्रो दिदीले बिस्तारै बिस्तारै चलाउनु भएको छ, ट्राफिक देखेर डराउनु भएको छ उहाँ चाहिँ। यस्तो हो क्या फेरि, जहाँनिर जसको लाइसेन्स छैन त्यो मान्छेको स्कुटी चलाइबाट थाहा भइहाल्छ अगाडि ट्राफिक देखेर। जस्तै हाम्रो दिदीले गर्नुभयो अगाडि, उहाँको स्कुटी चलाएर त हिँड्नु भएको छ तर लाइसेन्स छैन, त्यही भएर बिस्तारै बिस्तारै चलाउनु भएको थियो। धन्न चेकिङ नरहेछ गाइज होइन, त्यही भएर मजाले चलाएर जानुभयो। त्यही भएर गाह्रो छ हजुर, गाह्रो छ। त्यही हो होइन, मेरो खास मेरो भिडियो चाहिँ गाइज होइन, अहिले चाहिँ बिचमा अलिकति टाइम पछि धेरै खास चाहिँ अहिले भिडियोहरू कन्टिन्यू भएको छैन मेरो, अलिकति त्यस्तै त्यस्तै कारणहरूले गर्दा चाहिँ मेरो भिडियो चाहिँ आउनु पाएको छैन होइन। सो त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन, जस कन्टिन्यू दिन पाएको छैन अब आफ्नै कारणले पनि अब होइन, आफ्नो पर्सनल इस्युहरू पनि छ होइन, कुनै जस त्यही हो। अब अरू त के भन्नु र होइन, त्यही अब हल्का फुल्का अब आफ्नै अलिकति बिजी भएको कारणले गर्दा पनि त्यसले गर्दा चाहिँ भ्लगहरू बनाउनु पाएको छैन। अनि मेन कुरा चाहिँ होइन, स्कुटीमा भ्लग एउटा दुइटा चाहिँ स्कुटीमा भ्लग आइरहेको छ गाइस होइन। स्कुटीमा किन भ्लग आएको छ भने चाहिँ त्यो चाहिँ म पछि भन्छु हजुरलाई होइन। अब त्यही हो, अब छिट्टै नै हुन्छ होइन, छिट्टै नै म बाइकमै गर्छु होला भ्लग अहिले होइन। खास त मेरो अब मेरो मोटो भ्लग नै मेरो बाइकमा हो, स्कुटीमा होइन। तर त्यही पनि अब अलिकति अलिकति त्यस्तै प्रब्लमले गर्दा चाहिँ म अहिले होइन स्कुटीमै भ्लग बनाइरहेको छु गाइस। सो बुझिदिनुहुन्छ होइन, जस्तो जे भए पनि माया देखाइदिनुहोस्, माया गरिदिनुहोस् होला। भ्लग हजुरहरू सामु चाहिँ जे जस्तो हुन्छ भ्लग भिडियोहरू चाहिँ लिएर आएको छु होइन, त्यही हो, सपोर्ट गरिदिनु होला। गाइस होइन, म चाहिँ अहिले चाहिँ बसेको छु। यता यहाँ चाहिँ बहिनीले चलाइरहेछ, पालै पालो पछाडि हामी चाहिँ अब लगभग लगभग आइसकेको छौँ। यहाँ पुल होइन, बाँके र बर्दियालाई छुट्याउने पुल आइसकेको छौँ। के भयो यति धेरै ट्रक आइसक्यो। अब बर्दियातिर प्रवेश गर्दैछौँ हामी चाहिँ। माइत चाहिँ होइन पुरा।
पुरानो हुन त अहिले पनि मामाहरू पनि प्रायः सबै नै उता बजारतिर गइसकेको छ होइन। गाउँमा त अब खासै कोही पनि छैन, तर पनि मामा माइजूहरू कहिले कसो आफ्नो खेतबारीहरू चाहिँ हेर्न आउनुहुन्छ। सो अब अरू कुरा चाहिँ बाँकी उतैतिर। अब घरमा खै कोही छ कि छैन, त्यो पनि प्यारो लाग्छ अरे। हो ल हेर्नुहोस्, आज माइती देश आउँदा कस्तो लागेछ त मम्मी? मम्मी आफ्नो माइती आउँदा होइन,
रमाइलो, खुसी भएको छु, रमाइलो भयो।
कति पछि आउनुभयो मम्मी हजुरको माइत?
के भन्ने धेरै पछि कति भयो अरे?
आजभोलि त खासै होइन गाउँको माइतमा खासै आयो हुन्न, सबै बजारै हुन्छ होइन मम्मी?
ऊ निकाल।
नमस्ते।
हजुर, यो निकाल्न मन त
सो गाइज, ए यहाँ हो गाइज, यो चाहिँ हाम्रो पुरानो पुरानो हाम्रो मामाहरूको घर।
होइन, यहाँ मामाहरूको
यो चाहिँ हामी सानो सानोमा कति आउँथ्यौँ, कति खेल्थ्यौँ यहाँ। शुक्रबार हुने नहुने आउँथ्यौँ, के गर्नु। ल हेर्नु मा, त्यस पहिला पहिला कति रमाइलो हुन्थ्यो गाइज। ल हेर्नु हाम्रो मामाहरूको घर, मामाको घरमा होइन कति रमाइलो, सबै आउने होइन, मामाहरूको छोरा मामाहरूको छोरीहरू हामीहरू कति रमाइलो गर्थ्यौँ हो। अहिले त अब सबै आफ्नो आफ्नो ठाउँमा लागेछन् सबै, त खासै भेट पनि हुँदैन, आइ पनि हुँदैन, कहिले गाउँमा कहिले कसो आइन्छ। ल हेर्नु बगिया, हाम्रो मामाहरूको बगियाहरू। सो गाइज होइन, अहिले चाहिँ अब अन्टीको घर चाहिँ अलि योभन्दा अलिकति पर हो, उता गाउँमा हो। उनीहरू पनि हो भने त अन्टीहरू नि सबै बजारै हो बस्ने। अब यहाँ गाउँघरमा चाहिँ कुलपूजा गर्न आएको। अब यहाँ चाहिँ अब एकछिन एकछिन मामाको घरमा एकछिन पसेछौँ होइन। अब अरू कुरा चाहिँ अब एकछिनमा चाहिँ उता अन्टीको घर जानुपर्छ है गाइज, अहिले पूजा भएको ठाउँ जानुपर्छ। सो अहिलेलाई चाहिँ एकछिन बाई बाई। ल हाम्रो टोलीहरू सबैजना चाहिँ यता मामा घरबाट चाहिँ अब उता अन्टीको घर जान लाग्छौँ, यहीँ नजिकै हो। स्कुटी सबैले स्कुटी यहीँ राखेर चाहिँ सबैजना हिँड्दै सब। ल हेर्नुहोस् हाम्रो मम्मीहरूको खानदान कति धेरै छ, कति धेरै गुरुङ खानदानहरू यहाँ कति धेरै छन्। अझै अरू त अझै आएकै छैन, अरू त होइन, अरू त अझै आएकै छैन गाइस। यता यसो अगाडिबाट खिचिदिउँ न। पूजा खान हिँडेको गाइस,
पूजा खान हिँडेको होइन, मासु र भात खान हिँडेको।
बोकाको मासु,
बोका मासु,
बोकाको मासु खान हिँडेको अरे। ल हेर्नुहोस् उलियो।
बोका मासु।
ल यहाँ सबजना आउँदै बोका कोसीले हिँड्दै गाइस होइन। आज अन्टीको घर, मम्मीको चाहिँ कान्छी बहिनीको यो चाहिँ पुरानो घर हो, पूजा चाहिँ यहीँ हो होइन। खास अन्टीहरू चाहिँ
उता घर राखेर आइज यहाँ,
अन्टीहरू त उतै बजारतिरै बस्छ गाइस होइन।
त्यहाँ घर राखेर आइज।
अब हेरौँ के हुन्छ यहाँ आज पूजा हुने ठाउँ चाहिँ उतो हो गाइस। ल हेर्नु सबजना यहाँ बस्दैछन्।
नमस्ते हजुर, नमस्ते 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 नमस्ते।
चाहिँ
घाम छैन झन्डै यस्तो टमुमा।
यहीँ हो पूजा। सबैलाई साइनो अनुसार साइनो ठुलो सानोलाई चाहिँ सबैलाई नमस्ते।
घामले आज हो, यता डुब्नु पर्यो।
ल गाइस आन्टी नमस्ते।
आफै बोकेर ल ल ल ल ल
ल हेर्नुहोस् हाम्रो ब्युटिफुल भाउजू, हाम्रो आन्टी कान्छी आन्टी।
आयो भाग्यमानी भयो।
आन्टी नमस्ते, हेलो भनिदिनु, हेलो भन्नु न।
नमस्ते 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 नमस्ते। हेलो सन्चै छ?
नमस्ते।
नमस्ते।
आज आन्टीको घर यहीँ हो हाम्रो, उहाँ नै आन्टीको घरको पूजा हो आज चाहिँ होइन।
झोला त लाने होला। नमस्ते नमस्ते।
अनि यता चाहिँ यहाँ ठुली आमा हुनुहुन्छ। ठुली आमा नमस्ते।
नमस्ते। हावा चलेर शीतल भएको यो चिसो छ।
दिदी नमस्ते। यो पनि पानी खाने हो। ए मामा नमस्ते।
नमस्ते।
मामाहरू नमस्ते भन्नु। हाम्रो कान्छी माइजू हुनुहुन्छ उहाँ चाहिँ। हेलो माइजू।
हेलो।
गाइस भन्नु न फेरि। भान्सेमा चाहिँ हाम्रो यहाँ माइजू हुनुहुन्छ।
भान्से बसेछु।
भान्सेमा चाहिँ हाम्रो माइजू हुनुहुन्छ यहाँ, माइजू यहाँ हाम्रो कान्छी माइजू हुनुहुन्छ। यो चाहिँ के हो माइजू?
यो पुलाउ।
ए पुलाउ पनि बनाएको यो? पुलाउ भनेको सादा भात बनाउनु पर्ने रहेछ।
सादै हो यो, के पनि हालेको छैन।
ए केही नहालेर।
ल रोटी खाने हो कि होइन?
यहाँ चाहिँ माइजू खाना हालिदिइराख्नु भएको छ। ल ल सबै खाना खाना रेडी हो। ल ल
को कोले खाने रोटी? ओ खै
हेलो दिदी, हेलो हेलो।
के गर म मासु नखाने यार।
के खानुहुन्छ त मासु नखाएर? कुलपूजा मासु नखाएर। ओ भाउजू नमस्ते।
ओ भाउजू झ्याइ पार्यो के अरे?
उही रिना
नानी त छैन फेरि, रिना मात्रै नानी छैन, नन्द नानी भने छैन।
नानी रिना नानी अरे
भाग्यमानी भए बेसरी बेसरी हल्लिएर हिँडे।
ढोग्नु त नि सासूलाई ढोग्नु परेन। चिन्यो भने अनि नढोग्ने।
कुल लागेछ तिमीलाई,
हेलो भाउजू।
चिन्नु भयो मलाई?
कुल लागेछ।
कुल लागेछ अरे।
चिन्छ?
सासूले उहाँ खोजिरह
हरियो छैन लिन लिन।
बोला आगे किन के भन्थ्यौ तिमीले? हजुर, तिमीले के भनेको थियौ त्यहाँ बोला हेर न।
भाउजू लागेर झ्याप हो। कुल लागेछ र भाउजू झ्याप, आज भाउजू झ्याप छ गाइज।
सर्वे
यहाँ आइदिन मान्छे।
मलाई
को को गयो कि ड्युटी गएको मान्छे चिसो
दिदी नमस्ते।
सुतेर
बोकाको मासु,
किन हो के यसले खान्छस् पिटाउले?
बोकाको मासु मिठो रहेछ। हाम्रो आन्टीहरूको कुल पूजा, हाम्रो आन्टीहरूको कुल देवताले सधैँ हेरिरहोस्, कुल देवताले कहिले नसताओस् आन्टीहरूलाई, सधैँ कुल देवताले राम्रो गरिरहोस् आन्टीहरूलाई।
भन्ने लाग्यो मलाई। अगाडि ख्याङ ख्याङ गरेर
जय कुल देवता।
उठ्यो नि म त नमुले
बाह्रसिङ्गे
मम्मी सन्तान थोरै छ र
हाम्रो मम्मीहरूको सन्तान यति धेरै छ गाइज, तर्सिनुहुन्छ।
ओइ
यो त अझै यो लगभग यो छेउछेउ हो, अरू त अझै आएकै छैन।
भाउजू
अझै कतिजना त छुटेको छ, जतिजना पनि छुटेको छ आज हाम्रो ग्रुपमा सब मिस गरिरहेछौँ हामीले।
खान्छ भुट्टा
खाना खाना खाना
दुई चार किन नखाएको? म यो मासु खाऊ, बरे भुट्टा खान्छु। म
के खान्छ अरे?
भुट्टा खान्छु, यो खान्छु, यो
किन मासु नखाने, भुटुवा मात्रै खाने हजुरले? भुटुवा फेभरेट हो हजुरको दिदी।
यो खान्छु, यो खान्छु,
ए यो खाने कि नखाने त?
यो पनि खान्छु।
यो के हो यो? यो के हो यो?
यो त झन् नखाए त गुरु मको यही हो, नखाए त कामै छैन नि भन्नु। यो नखाए त फेरि कहाँको
गुरु मगरको यही नै हो रे, यो नखाएसम्म यहाँ कुलले मान्दैन रे गाइज।
कुलले मान्दैन,
ल हेर्नु,
यो बेर नखाइसम्म कहाँ कुलले मान्छ त?
यो नखाएसम्म कुलले मान्दैन अरे, त्यही भएर हाम्रो जातमा यो खानै पर्छ।
कुल रिसाउँछ,
कुल रिसाउँछ फेरि यो खाएन भने।
के को कुल रिसाउने हो? हिजो आएर कुल रिसाएर राम्रो हरिकलाको ससुराले कुलले राम्रै भयो, राम्रै के अरे भदैनी राम्रै भयो अरे, राम्रै भयो। कहिले खुट्टा तातो उप कहिले खुट्टामा फुलो पर्छ, कुल राम्रै भयो।
एउटा हिजो स्कुटी छोडेर सन्चेले साइलाले खत्तम बनाइदियो, राम्रो भयो।
दिदी हजुर हालिदिउँ। के भएर कस्तो
के भएर एक्सिडेन्ट गरेको?
बनाइदियो।
बोसो अहिले त दाँतबाट किन्न पर्यो।
कस्तो राम्रो बा, कहिले खुट्टा तातो भात बनाउँछ, कहिले कुन राम्रो भएन।
पूजा त
त्यहाँ प्यान्ट लगाएर नहिँड्ने।
कति कराएको कि यो मम्मीको सन्तान, यो मम्मीको सन्तानहरू।
जा के राणा सन्तान गइहाल्छ, त्यो गइहाल्छ।
यो गुरुङको सन्तानहरू कराएको गएँ म।
जा राणा सन्तान गइहाल्छ। एउटा जान्छ। यसलाई कसले खान्छ?
कुनी कसले खानु मलाई?
महा भाइरल हुन्छ।
सो मम्मीहरू चाहिँ सबैजना चाहिँ खाएर बसिरहेको छ होइन। मेरो चाहिँ एकछिन निस्किने, अलिकति निस्किने काम भएको कारणले चाहिँ मैले चाहिँ अब म चाहिँ बिदापाती भएको गाइज होइन। सो यही हो आजको भ्लग चाहिँ होइन, आन्टीको घरको कुल पूजा के कस्तो लाग्यो प्लिज कमेन्ट एन्ड रिप्लाई होइन, कमेन्ट एन्ड सेयर गरिदिनु होला। सो यति भन्दै आजबाटको भ्लगबाट चाहिँ म गएको, बाई बाई। अनि नेक्स्ट भिडियोमा के कस्तो हुन्छ छिटै भेटौँला गाइज होइन। जस अब खासै अब होइन त्यस्तो राम्रो भन्नाले पनि त्यस्तो राम्रोसँग त अब होइन खासै लिन पाएन, जस अलिअलि हो गाउँघरको के कस्तो भनेर चाहिँ मात्रै भिडियो बनाएको गाइस। सो यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन्छु, बाई बाई।